ओम नमः शिवाय। आज हामी 2082 साल साउन महिनामा वृषभ राशिवाला जातकका लागि यो महिना कस्तो रहला, उनीहरूको भाग्य अवस्था कस्तो रहनेछ, स्वास्थ्य अवस्था कस्तो रहनेछ, शिक्षा के कस्तो रहनेछ विद्यार्थीहरूका लागि, त्यस्तै करियरको हिसाबमा यो महिना कस्तो रहला लगायतका आय, आम्दानी, धन, वैदेशिक क्षेत्र सबै कुराको चर्चा गर्न उपस्थित भइसकेको छु म। हजुरहरूलाई म सनातन युट्युब च्यानलमा स्वागत गर्दछु र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि अनुरोध गर्दै ढिला नगरी म यो विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ यहाँ नवग्रहको स्थिति बुझौँ। गुरु र शुक्र दोस्रो भावमा, सूर्य बुध तेस्रो भावमा, केतु चौथो भावमा, मङ्गल पाँचौँ भावमा, दशम भावमा राहु र शनि चाहिँ 11औं भावमा रहेको अवस्था छ। र शनि वक्री भए तापनि एकदमै शुभ स्थानमा रहेकाले तपाईलाई शनिले राम्रो फल प्रदान गर्नेवाला देखिन्छ यो महिना। सबैभन्दा पहिला हामी सदा चाहिँ सुरु गरौँ स्वास्थ्यको कुरा गर्नुपर्दा यो महिना तपाईलाई स्वास्थ्यको हिसाबले त्यति उत्कृष्ट त देखिँदैन, किनभने तपाईलाई स्वास्थ्यमा चाहिँ ग्यास्ट्रिकको समस्या, एसिडिटीको समस्या, त्यस्तै मूत्र प्रणाली सम्बन्धी पनि तपाईलाई थोरै समस्याहरू देखा पर्ने योग मैले देखेको छु र घुँडादेखि मुनि तपाईलाई थकान महसुस हुने, घुँडाहरू दुख्ने जस्ता समस्याहरू पनि मैले यहाँ देखेको छु। त्यसैले तपाईले चाहिँ योगाहरू, ध्यानहरू गर्न जरुरी छ र खानपानलाई विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिन्छ वृषभ राशिवाला जातकले। अब तपाईको प्रेम जीवनको कुरा गर्नुपर्दा यो महिना तपाईको प्रेम जीवन एकदमै राम्रो रहेको छ। यदि तपाईँ कुनै पनि प्रेममा पर्नुभएको छैन अथवा तपाईँ सिङ्गल नै हुनुहुन्छ भने यो महिना तपाईलाई प्रेम प्रस्ताव आउन सक्छ अथवा कसैसँग तपाईँ आकर्षित हुनुहुनेछ र तपाईहरूको सम्बन्ध अगाडि बढ्न सक्ने देखिन्छ यो महिना, किनभने यहाँ चाहिँ सूर्य र बुध एउटा योग बनाएर बसेको अवस्था छ। पञ्चम भावको स्वामी बुध सूर्यसँग रहेको अवस्था छ। त्यसो हुँदाखेरि तपाईमा एक किसिमको ऊर्जाहरू देखा पर्नेछ। तपाईको बोली एकदमै राम्रो हुने छ। बोलीद्वारा प्रभावित हुनेछन् मानिसहरू, जसका कारणले तपाईलाई प्रेम प्रस्तावहरू आउन सक्छ अथवा प्रेम प्रस्तावमा तपाईँ फस्न सक्नुहुन्छ। यो कुरालाई चाहिँ केयर गरेर अगाडि बढ्नुहोला। प्रेम जीवन एकदमै राम्रो रहेको छ। अब शिक्षाको कुरा गर्नुपर्दा चाहिँ शिक्षा यो महिना विद्यार्थीहरूका लागि त्यति धेरै राम्रो रहन्छ जस्तो मलाई लाग्दैन। थोरै तपाईँहरूमा असन्तुष्टि हुनेछ र पढाइमा एक किसिमको चिटचिटापन अथवा एकदमै तपाईँलाई झन्झटिलो बोरिङ जस्तो फिल यो महिना हुनसक्छ विद्यार्थीहरूका लागि। अलिकति मिश्रित फल जस्तो छ यो महिना विद्यार्थीहरूका लागि। अब लागौँ हामी दाम्पत्य जीवन। दाम्पत्य जीवनको कुरा गर्नुपर्दाखेरि अष्टमको स्वामी मङ्गल र सप्तमको मालिक मङ्गल पञ्चम भावमा र सप्तम भावमा कुनै पनि ग्रहको दृष्टि नपरेको भनेपछि तपाईँको दाम्पत्य जीवन राम्रै चल्नेछ। एकदमै तपाईँहरूको दाम्पत्य जीवनको केही यात्राहरू पनि तपाईँहरूको हुनसक्छ र प्रेम तपाईँहरूको वैवाहिक जीवन एकदमै राम्रो देख्छु म यहाँ, राम्रो रहनेछ। त्यस्तै भाग्यको पनि कुरा गरौँ। भाग्यको स्वामी चाहिँ एकादश भावमा शनि वक्री अवस्थामा रहेर शुभ अवस्थामा रहेको कारणले गर्दा र भाग्यलाई चाहिँ गुरु र शुक्रको पनि, सूर्य र बुधको पनि यो 1 1 2 3 4 5 6 सूर्य र बुधको पनि दृष्टि परेको हुँदा भाग्य तपाईँको राम्रो रहनेछ। यो महिना तपाईँले चाहिँ माङ्गलिक कार्यहरू पनि गर्नुहुने जस्तो देखिन्छ र तपाईँले चाहिँ एक किसिमको लगानी गर्नुहुनेछ, अलिकति रिस्क पनि लिन चाहनुहुनेछ र तपाईँलाई रिस्क लिँदाखेरि चाहिँ रिस्क लिएर गरिएको लगानीमा चाहिँ भाग्यले पूर्ण साथ दिनेछ। र यदि तपाईँ जग्गा जमिनहरू किन्ने सोच बनाइराख्नु भएको थियो भने त्यो पनि यो महिना चाहिँ पुरा हुने देखिन्छ। तपाईँलाई भाग्यले साथ दिएको छ भन्दा तपाईँको एकदमै भाग्य राम्रो छ यो महिना र भाग्यद्वारा नै तपाईँको आय आर्जनहरू पनि हुन सक्छ र तपाईँको करियरमा पनि थोरै प्रमोसन अथवा एक किसिमको स्मार्टनेस आफ्नो काममा देखा पर्ने यहाँनिर देखिएको छ। त्यस्तै करियरको पनि कुरा गरिहालौँ। करियरको कुरा गर्नुपर्दा करियरमा चाहिँ दशम भावमा राहु विराजमान रहेको अवस्था भनेपछि तपाईँलाई चाहिँ स्मार्ट कामहरू गर्नुहुनेछ एकदमै। तपाईँले चाहिँ स्मार्ट तरिकाले कामहरू गर्नुहुनेछ, तर अलिकति ओभर कन्फिडेन्ट तपाईँमा आउन सक्छ, थोरै ध्यान दिनुहोला। र तपाईँले बोलेको भरमा पनि काम हुने यहाँनिर देखिन्छ, तपाईँको बोलीले पनि काम हुन्छ। त्यस्तै तपाईँ नयाँ जागिरहरू खोज्दै हुनुहुन्छ भनेदेखि यो महिना तपाईँलाई जागिरहरू पनि मिल्न सक्ने यहाँ देखिएको छ। त्यस्तै करियरको हिसाबमा तपाईँको एकदमै राम्रो नै छ, त्यति नराम्रो छैन। र करियरको स्वामी शनि चाहिँ आय भावमा गएर बसेको छ भनेदेखि तपाईँले आफ्नो नोकरीबाट, पेसाबाट चाहिँ राम्रो इन्कम पनि कमाउन सक्नुहुन्छ यो महिना। आय आम्दानीमा चाहिँ तपाईँले ट्रेडिङहरू पनि गर्न सक्नुहुन्छ। जस्तै सेयर मार्केटतिर तपाईँ हुनुहुन्छ भने सेयर मार्केटमा पनि यो महिना वृषभ राशिका लागि एकदमै शुभ रहेको मैले देखेँ। र व्यवसाय तर्फ लागौँ। व्यवसाय दोकानदारहरूको लागि चाहिँ यो महिना मिश्रित नै रहेको छ। तपाईँको तेस्रो चौथो हप्ता चाहिँ व्यापार राम्रो होला, त्योभन्दा अगाडिको व्यापार चाहिँ तपाईँको एकदमै ठिकै मात्रै रहनेछ, त्यति उत्कृष्ट नरहला। भन्नाले दैनिक आम्दानी चाहिँ सोचे जस्तो तपाईँले आम्दानी गर्न नसक्नुहोला यो महिना। र यो महिना चाहिँ तपाईँको श्रीमतीको तर्फबाट पनि केही इन्कमहरू हुन सक्ने यहाँ देखिएको छ, अथवा श्रीमानको तर्फबाट पनि तपाईँलाई केही लाभहरू हुने यहाँ देखिन्छ जीवनसाथीबाट र पार्टनरसिपबाट पनि थोरै तिनै तपाईँलाई चाहिँ लाभ चाहिँ हुन्छ यो महिना। तर लाभ अनुसारले तपाईँको खर्च पनि यो महिना अलिक खर्च हुने योग देखिएको छ। तपाईँले नचाहेरै पनि खर्च गर्नुपर्छ र गर्नुपर्ने कन्डिसन यहाँ देखा परेको छ। त्यसो हुनाले खर्चलाई नियन्त्रण गर्नलाई तपाईँले कोसिस गर्नुहोला र केही रकमहरू चाहिँ अवश्य सञ्चित चाहिँ हुने देखिन्छ तपाईँको। र वैदेशिक क्षेत्रमा जो जो हुनुहुन्छ उहाँहरूले, जो विद्यार्थी वर्ग हुनुहुन्छ, कमाउँदै पढ्दै गर्नुभएको छ, उहाँहरूका लागि एकदमै राम्रो, उहाँहरूले राम्रो इन्कम गर्न सक्नुहुनेछ। र विदेशमा रहेर यो महिना तपाईँले ठिकै इन्कम गर्न सक्नुहुन्छ, त्यति खास इन्कम भन्दा पनि राम्रै भन्दा पनि ठिकै इन्कम गर्न सक्नुहुन्छ। तपाईँको इन्कम ठिकठाक रहनेछ यो महिना विदेशमा रहने व्यक्तिहरू। जो विदेश जान चाहिराख्नु भएको छ उहाँहरूलाई पनि यो महिना भाग्यले साथ दिनेछ, जसका कारण विदेश जान सक्नुहुनेछ। विशेष गरी तेस्रो चौथो हप्ताका बिचमा चाहिँ तपाईँहरू विदेश प्रस्थान गर्न पनि सक्नुहुन्छ, जसले प्रोसेस गरिराख्नु भएको छ उहाँहरूका लागि। र आमासँगको केही सम्बन्धहरू चाहिँ तपाईँको खटपट रहने यहाँ देखिन्छ। आमासँग मत नमिल्ने, आमा बोल्दाखेरि तपाईँलाई झर्को लाग्ने जस्ता समस्याहरू यो महिना तपाईँमा रहन सक्ला। त्यसैले आमालाई चाहिँ तपाईँले अलिकति केयर गर्नुहोला, किनभने तपाईँलाई आमाले अत्याधिक माया गरे पनि तपाईँलाई चाहिँ उहाँको बोलीहरूले चाहिँ अलिक किचकिच गरेको टाइपको लाग्न सक्छ यो महिना वृषभ राशिवाला व्यक्तिहरूको। र अलिकति तपाईँको चाहिँ फसेको सम्पत्तिहरू जुन छन् ती सम्पत्तिहरू केही हदसम्म तपाईँले प्राप्त गर्न सक्नुहुन्छ अथवा फिर्ता हुन सक्छ यो महिना। त्यस्तो योग बनेको छ तपाईँको। अरू सबै कुरा राम्रै रहेको छ। अलिकति उपायहरू तपाईँले गर्नुपर्छ यो महिना। उपायमा चाहिँ तपाईँले अवश्य हनुमान चालिसा पाठ गर्नुहोला। हनुमान चालिसा तपाईँले नित्य पाठ गर्नुहोला। त्यस्तै तपाईँले चाहिँ गणेश भगवानको चाहिँ पूजा आराधना गर्नुपर्ने यहाँ देखिएको छ। बिहान बिहान सूर्यलाई अर्घ दिनुहोला, सूर्यलाई जल चढाउनुहोला। त्यस्तै तपाईँले चाहिँ भगवान शिवजीको पनि पूजा आराधना गर्नुहोला। र यो महिना त राम्रो महिना पनि छ, तपाईँले सोमबार मात्रै भए पनि शिवजीलाई जल चढाउनुहोला। त्यसो गर्नाले पनि तपाईँलाई धेरै हदसम्म राम्रो हुने यहाँ देखिएको छ। त्यस्तै यो महिना चाहिँ तपाईँले शुक्रको अवश्य पनि तपाईँले मन्त्र जाप गर्नुहोला यो महिना। अरू सब ठिकठाक रहेको देख्छु म यहाँ, अरू सबै ठिकठाक छन्। हाम्रो यो कार्यक्रम कस्तो लाग्यो सुनेर अवश्य प्रतिक्रिया दिनुहोला भन्दै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। राधे राधे।